ज्याक, तपाईँ यति बेला एकदमै चर्चित हुनुहुन्छ, भाइरल पनि हुनुहुन्छ एकदमै।
हजुर, त्यस्तै भन्छ हजुर।
अब तपाईँलाई साँच्चै नेपालमा पनि पोखरा कस्तो लाग्छ?
पोखरा दामी लाग्छ, एकदम राम्रो ठाउँ, रमाइलो ठाउँ हो। धेरै यादहरू छ मेरो मसँग होइन। म सानोदेखि आएको पोखरा, 22 वर्ष अगाडि फर्स्टचोटि आएको। त्यो बेलामा त्यत्रो विकासहरू थिएन, एकदम सिम्पल ठाउँ थियो होइन। खेतबारीहरू धेरै छन् थियो। तर Pokhara is amazing place, everything सबै पाइन्छ पोखरामा। फेवाताल छ, हाम्रो हिमालको भ्यूहरू छ, बन्जी जम्पहरू छ, प्याराग्लाइडिङहरू, नेपाली कल्चरहरू सबै छ पोखरामा। अरू ठाउँभन्दा अलिक सफा छ, पोल्युसन अलिक कम छ, हावापानी चिसो, मान्छे राम्रो।
हजुर, 22 वर्ष अगाडि खास ल के को सिलसिलामा नेपाल आइपुग्नु भएको थियो?
के को रिजन?
हजुर, घुम्नको लागि मात्रै कि ट्रेकिङको लागि कि?
ट्रेकिङ होइन, त्यो बेलामा मेरो बाबाको आफ्नै इभेन्ट थियो नेपालमा।
ए हजुर,
एउटा 100 किलोमिटर दौडिने रेस थियो, पोखरादेखि पुनहिल, पुनहिलदेखि पोखरा एकै दिनमा।
ए हजुर।
त्यसको लागि आएको हाम्रो सब परिवार, म, मेरो बहिनी, मेरो दाइ, मेरो मम्मी सबै आएको। अनि ट्रेकिङहरू गऱ्यो, घुम्यो, यस्तो मन्दिरहरू हेर्नुभयो त्यो बेलामा 2003, 2003 साल।
त्यतिखेर आइसके पछाडि त्यसपछि तपाईँलाई के कुराले छोयो नेपाल बस्नलाई?
तपाईँको नेपाली मन अनि तपाईँको समाज ठुलो छ, यस्तो यस्तो मिठो कुराहरू मेरो मन छोयो। सानोदेखि धेरै, I don't know, वर्ड्समा बुझ्नै सक्दैन क्या फेरि, एउटा भित्रैको भावना हो। जस्ट नेपाली समाज, नेपाली मन, त्यस्तो एट्र्याक्सन थियो।
अब यति बेला हामीलाई पहिलोपटक ज्याकलाई पहिलोपटक हामीलाई देखिरहने साथीहरूलाई फेरि कुन देशबाट आएको होला के होला भन्ने हुनसक्छ, त्यो बारेमा पृष्ठभूमि भनिदिनु न हजुरको।
हजुर, मेरो देश, म युकेको देश हो, साउथ इस्ट, सानो टाउन हो मेरो, लन्डनबाट 1.5 घन्टा।
हजुर,
नमस्ते। नमस्ते।
ज्याकलाई सबैले चिन्नुहुन्छ।
नमस्ते मम्मी। त्यही हो, म या युकेबाट।
हजुर,
अनि अरू क्वेसन के छ?
आएर ठिक छ। अब नेपाल आउनुभयो, नेपाल आएर अब त्यो त्यतिखेर अब आफ्नो बाबाको इभेन्टमा आउनुभएको थियो, त्यसपछि नेपाल मन पऱ्यो बस्नुभयो।
या यस, ए हजुर,
अनि अहिले हजुरले नेपालको प्रचार प्रसार मजाले गरिरहनु भएको छ, ठाउँ ठाउँ पुग्नुहुन्छ।
हो, त्यही त, हजुर,
अब नेपालीहरू धेरै जसोले होइन टिकटकतिर, युट्युबतिर, होइन फेसबुकतिर पनि ज्याक दाई भनेर चिन्न थालेका छन्, कस्तो लाग्छ?
ओ त्यही त, खुसी लाग्छ, मेरो काम भयो होइन। I think it's a great thing होइन। तर त्यो भिडियोहरू बन्न पहिला त्यस्तो पनि एटेन्सन थियो होइन, फरेनर मान्छे देख्यो भने त्यस्तो रियाक्सन पनि थियो पहिला।
थियो,
तर मेरो भिडियोहरू पछि अलिकति बढी त्यही हो, तर रियाक्सन चाहिँ सेम हो।
भाइरल हुँदै गयो।
नेपाली मान्छेहरू एकदम खुसी छ। They always happy to see anybody के, डजन्ट म्याटर भाइरल कि नो भाइरल, केही फरक छैन कि, मान्छे यसरी स्वागत छ क्या।
छैन।
त्यही
अब नेपालको बारेमा प्रचार प्रचार विदेशमा चाहिँ कतिको भएको पाउनुहुन्छ हजुरले चाहिँ?
भन्नाले
अझै नेपालले के गर्यो भने यो त सुन्दर छ देश होइन,
हो, सुन्दर छ देश,
तर अझै धेरै पर्यटकहरू आउँथे होला विदेशीहरू।
विदेशीहरू त्यस्तो फिलिङ्स हुन्छ भनेको मैले बुझिनँ।
यदि
अब नेपालले सरकारले के गर्यो भने नेपालमा अझ धेरै पर्यटकहरू आउँथे होला भन्न खोजेको होला, होइन तपाईँ?
या
ओ त्यो सरकारको बारेमा मलाई अलिकति मेरो आफ्नै ओपिनियन छ, मेरो आफ्नै विचार छ होइन।
विचार छ।
सरकारले खै अब हेरौँ न, अहिले चाहिँ 2026 एकदमै ठुलो वर्ष हो होइन, नयाँ सरकारै इलेक्सन हुँदैछ, सो के भनिदिने हो अब, अलिकति यसो बाटो राम्रो राम्रो बनाउनु होइन, त्यस्तै हो। I don't know, म अलि चुप लाग्यो पोलिटिकलको बारेमा अलि त्यस्तै हो कि।
त्यही त अब हो होइन, ठिक छ। अब जस्तो अझै प्रचार गर्न सक्यो भने मात्र भन्न खोजेको। जस्तो नेपाल त अब माउन्ट एभरेस्टको देश होइन, त्यसपछि गएर भगवान् गौतम बुद्ध जन्मेको देश, यस्तो हुँदा नि किन हामीले अझै ल्याउन धेरै टुरिस्ट ल्याउन सकेनौँ?
या, तर नेपालमा
अहिले पनि वर्षमा जम्मा 12 लाख टुरिस्ट हामी लिएर आइरहेछौँ होइन।
हजुर, अब खै अब नेपालमा हिमाल मात्रै छैन।
के के देख्नुभयो हजुरले?
अब हामी चाहिँ के अरे नेपाली टुरिज्म फोकस चाहिँ झन् ट्रेकिङ माउन्टेन चढ्ने होइन। तर नेपालमा धेरै अप्सनहरू छ होइन, स्पोर्ट्सको बारेमा जुन म्याराथन रनर एथलिटहरू पनि राम्रो मौका हुनुहुन्छ यता। त्यस्तै अब अर्को सेक्टरमा प्रमोट गर्नुपर्छ क्या, ट्रेकिङ मात्रै होइन, हाम्रो चितवन सफारी लज, हाम्रो वाइल्ड लाइफ प्रकृतिहरू पनि यसो प्रमोसन गर्नुपर्छ होला। हेलो, नमस्ते। हेलो, फोटो खिच्ने?
चिन्नुहुन्छ
ओहो, हुन्छ हुन्छ, प्लिज प्लिज।
तपाईँहरूले? चिन्नुभयो? ए धेरै भाइरल हुन्छ, धेरै चिन्नुहुन्छ तपाईँलाई।
Yes, thank you, नमस्ते।
ज्याक, हजुरलाई यसरी यति धेरै मान्छेले चिन्नुहुन्छ, कस्तो लाग्छ हजुरलाई?
हजुर हजुर, खुसी लाग्छ। अब के भन्ने, म खुसी छु।
अब हजुर त गेम खेलेर पनि विनर नै हुनुभयो गत वर्ष त।
लास्ट इयर विनर थियो, अस्तिको म दुईचोटि जित्यो यो।
ए टका उपहार,
ह्याट्रिक हानिदिउँ हो कि के हो, अब हेरौँ ल।
यसपटक चाहिँ ह्याट्रिक हान्ने दाउमा हुनुहुन्छ
त्यही त, मैले अस्ति पदौरेमा ढेँडो खायो, अहिलेसम्म जस दिन्छ होला, नत्र म थपिदिन्छु अहिले एकछिनमा बिरयानी सिरयानी।
हजुर। यो हाम्रो यो गाउँहरू कुन कुन ठाउँ पुग्नु भएको छ हजुर?
कुन जिल्लामा? यही जिल्लामा मोस्ट गाउँहरू घुमिसक्यो,
यो यहीँ कास्कीकै हजुर, धेरै ठाउँ पुगिसक्नु भयो है।
सानो सानो ठाउँहरू बाँकी धेरै छ गाउँहरू।
ए ल हेर्नु, हजुरलाई सबले चिन्छ।
त्यही त, म अब उतातिर लाग्नुपर्छ होला।
के भन्नुहुन्छ ज्याक दालाई? ए बिग फ्यान
प्लिज, हुन्छ sir, thank you so much, धन्यवाद, नमस्ते।
ज्याक, ल धेरै पछि कुराकानी भयो। हस् हस्, नमस्ते।
लाग्यो भन्ने कुरा, festival is it's an awesome place to come. People come from all over the world to see this festival. And I think the more international audience we can attract here for the Pokhara Festival, the better we can get it onto the international screen and you're able to see exactly what goes on here in Pokhara. As a lot of businesses put in a lot of hard work, creating their food stalls, creating their arts and crafts to sell and to demonstrate for you guys. So I think it's a very important festival for Nepal, an important festival if you have the time to come and see for yourself.
हात मिलाऊ, हात मिलाऊ, हात मिलाऊ, जाऊ, हात मिलाऊ।
Please watch GS News Pokhara.